कम्युनिस्टहरूलाई धरान उपमहानगरपालिकाका जनताहरूले सदैव विश्वास दिँदै आए, तर केही पनि पाउन सकेन, केही पनि पाउन सकेनन् जनताले। जनताको स्थिति कस्तो रह्यो भने आफूले भोट हालेर कसैलाई जिताउने तर आफू चाहिँ हार्ने, आफू हार्ने माने कि त्यो आफूले हालेको भोटबाट केही पनि प्रतिफल नपाउने, त्यो भोगाई धरानी जनताको भोगाई हो। मैले हेर्दा धरान, मैले धरान टेक्दा मैले 24 सालमा पहिलो पटक धरान आएको। म 10 वर्षको सानो फुच्चे केटा थिएँ, इफो हाई स्कुल पढ्ने भनेर आएको। तर पछि आमाले चाहिँ मेरो सानो छोरो यो चाहिँ मभन्दा टाढा कहाँ त्यसरी चाहिँ स्कुलमा पठाउने भन्नुभएपछि दाजुहरूले नपढाएर फिर्ता गर्नुभयो। तबदेखिको धरान मलाई थाहा छ। त्यो बाल आँखा होइन, बाल मस्तिष्कले ठम्म्याएको धरान। 31 सालबाट 33 सालसम्म मैले यहीँ पढेको हात्तीसार क्याम्पसमा आइएससी। त्यसपछिको तपाईँलाई 36 सालदेखि लगातार 47 सालभरि है, 48 सालको वैशाख 29 गतेसम्म पनि म यहीँ छु। यो धरानमा कुनै न कुनै रूपमा म सम्बद्ध छु, आबद्ध छु, यहाँ बसिया छु। त्यो बेलाको धरानको स्मृति मलाई छ। धरानमा तपाईँलाई त्यो बेलामा आकर्षण थियो, जवानी थियो, जोस थियो, उत्साह थियो, आर्थिक कारोबार भव्य हुन्थ्यो यहाँ, होइन? त्यो मौद्रिक भन्नुहोस्, वित्तीय भन्नुहोस्, होइन, त्यो कारोबार धेरै राम्रो थियो, बन्द व्यापार। अहिले चुनाव लड्न आए त्यो पुरानो बजारतिर त्यता व्यापारिक क्षेत्रमा भोट माग्न चाहिँ 74 सालको मङ्सिरमा जाँदाखेरि त विरक्त लागेर मैले त्यो बेला धेरै ठाउँमा मैले बोले पनि धरान यस्तो लाग्यो कि यो चाहिँ नि 40 वर्षमा बुढो भएछ, माने उमेर नपुगिने बुढो भयो कि 70 वर्षपछि त बुढौलीमा गइन्छ, होइन? अब म पनि अब बुढौलीको लाइनतिर चाहिँ लाग्दैछु, होइन? तर 40 वर्ष नपुगी बुढो भइयो भने त त्यो त अप्राकृतिक भयो नि, है? भन्नुको मतलब धरानले जति फल्नु पर्थ्यो, जति फुल्नु पर्थ्यो, जति विकसित हुनु पर्थ्यो, जति यसको चाहिँ सम्भावनाहरू थिए, ती सम्भावनाहरू सबै खुम्चिएर चाउरिएर तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो बुढो भएको जस्तो, आफैमा सुकेको जस्तो स्थिति, है? त्यो किन, के कारणले त्यो भयो? नेतृत्व नपाएर, नेतृत्व नपाएर। बिल्कुल यही हो। धरानबाट निर्वाचित भएर गएका नेताहरूले धरानको लागि टेबल ठोकेर कसले कति काम गरेका छ ल मलाई भन्नुहोस् त। तपाईँहरू कुनै धरानको जनताले भन्न सक्छ ल यो चाहिँ नेताले यति गर्यो? आजसम्म 48 सालदेखि लगातार यसले चाहिँ के छ भन्दाखेरि कम्युनिस्टहरूलाई भोट हालेको छ। मनमोहनजी जस्तो एउटा अत्यन्त सम्माननीय टावरिङ पर्सनालिटी, एकदम चाहिँ उच्च व्यक्तित्वलाई पनि जिताएको छ धरानमा। अब विपक्षी दलको नेता हुनुभयो, उहाँले पनि धेरै गर्न भ्याउनुभयो, पाउनुभयो, सक्नुभयो जस्तो वा ध्यान पुग्यो जस्तो लाग्दैन। मैले सरी यसो भन्दाखेरि उहाँलाई कुनै किसिमले मैले अनादर गर्न खोजेको होइन, तर त्यो भएन। अर्को साल उहाँले चुनाव क्षेत्रै अब फेरेर जानुभयो, होइन? अब त्यसपछि लीला दिदीलाई गरियो, असल मान्छे, सरल मान्छे, भद्र मान्छे, होइन? तर उहाँलाई उपसभामुखसम्म बनाइयो, तर पनि धरानको एउटा फिजिकल प्लानिङको सन्दर्भमा, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको सन्दर्भमा, यसका चाहिने आर्थिक कारोबारहरू, यसका चाहिने तपाईँलाई रोजगारी सृजना गर्नेदेखि लिएर अरू धेरै चिजहरू, हैन, मा त्यति भूमिका खेल्न सके जस्तो लाग्दैन। अब दिदी पनि बितेर गइसक्नुभयो है।
उहाँलाई टिकट दिने मान्छे मै हुँ, टिकट दिँदा गाली खाने मान्छे पनि मै हुँ। बिचरा बौरालाई उहाँलाई अब बितिसक्नुभयो धेरै, मैले केही नकारात्मक टिप्पणी गर्न हुँदैन। त्यसपछि मलाई लाग्छ कुन्ताजीले टिकट पाउनुभयो, जित्नु पनि भयो है। कुन्ता दिदीको कुरै नगरौँ, उहाँ कवि मान्छे हो, उहाँको बारेमा कुनै किसिमले नकारात्मक टिप्पणी गर्नु पनि अलिकति रमाइलो हुँदैन है। अब तर खासै केही भए जस्तो लाग्दैन। त्यसपछि किरणजीले मौका पाउनुभयो है, किरणजीले मौका पाउनुभयो। अब किरणजीले पनि धेरै गर्न भ्याउनु भएन होला, त्यो चाहिँ फेरि बेला पनि त्यस्तै थियो। त्यो बेला अरू धेरै बाटो, खाने पानी, सडक, बिजुली भन्दा पनि संविधान चाहिँ बनाउने कुरा महत्त्वपूर्ण थियो, मूल कुरा थियो। अब त्यतैतिर धेरै चाहिँ मुलुकको ध्यान केन्द्रित थियो, कसैले केही माग्ने भन्दा पनि संविधान चाहिँ राम्रो ल्याऊ भन्ने थियो है। किरणजी पछि सायद कृष्ण दाईले मौका पाउनुभयो। उहाँ सुयोग्य मान्छे हो, पञ्चायत कालमा पनि मन्त्री भइसकेका मान्छे, पढे लेखेको मान्छे। उहाँले पढाएका धेरै विद्यार्थीहरू अहिले नेता भएर मन्त्री भएर सारा कहाँ कहाँ के के गरेका छन् होइन। अब कृष्ण दाईलाई अलिक त पार्टीले मौका पनि दिएन मैले हेर्दाखेरि, किनभने उहाँभन्दा धेरै जुनियर बच्चाहरूलाई मन्त्री बनायो, उहाँलाई बनाएन। मन्त्री बन्नु भएको भए केही न केही पक्कै पनि गर्नुहुन्थ्यो, किनभने त्यो उहाँलाई कर पनि लाग्थ्यो, नैतिक मात्रै होइन, त्यो अलिकति उहाँको अधिकार क्षेत्र पनि हुन्थ्यो, त्यो भएन। त्यसपछि अहिले हाम्रो मान्यजी हुनुहुन्छ, मसँग नै प्रतिस्पर्धा गर्नुभएको होइन, उमेरले मेरो भाइ, नाताले पनि मेरो भाइ है। अब राजनैतिक हिसाबले उहाँले नै भनिसकेका हुनाले मैले भन्न अप्ठ्यारो मान्नु पर्दैन, उहाँ मेरो चेला होइन, उहाँले आफै भन्नुभएको छ है। यो चाहिँ मैले उहाँलाई कुनै अलिक चाहिँ होच्याएर भन्न खोजे होइन। उहाँले चाहिँ चुनावकै बेलामा कान्तिपुरमा चाहिँ अन्तर्वार्ता दिएर भन्नुभयो, अब गुरुजी हो उहाँ मेरो राजनीतिक हिसाबले, अब गुरुसँग मैले चाहिँ अब कुस्ती खेल्न खोज्या होइन, मुक्केबाजी खेल्न खोज्या होइन, राजनीतिक प्रतिस्पर्धा हो, आफ्नो आफ्नो पार्टीको तर्फबाट भोट माग्ने हो भनेर भन्नुभएको थियो। अब उहाँसँग पनि त धरानका जनताले पक्कै केही अपेक्षा राखेका छन् नि त होइन। अपेक्षा त मेरो पनि हुने भयो, किनभने उहाँ नै हो नि यो निर्वाचन क्षेत्र नम्बर 1 को माननीय, यहाँहरूको पनि हुने भयो, अरू जनता जसले भोट हाल्नुभयो उहाँहरूको पनि हुने भयो, जसले भोट हाल्नु भएन उहाँहरूको पनि हुने भयो। तर माननीयज्यू काठमाडौँको कुन कुनामा हराउनुभयो, कहाँ विलुप्त हुनुभयो, कहाँ अल्पिनुभयो, कहाँ हराउनुभयो, कहाँ निदाउनुभयो, यो धरानबाट पनि कोही मान्छे प्रतिनिधित्व गरेर गएको छ भन्ने दुनियाँलाई थाहै हुँदैन, थाहै हुँदैन। अरू बेलामा बोल्नु भएन, कराउनु भएन, हल्ला गर्नु भएन, ठिकै छ। अहिले यो धरानमा 3000 मान्छे डेङ्गुबाट पीडित छन्, थाहा छ कि छैन मान्यजीलाई? 3000। र कैयौँ मान्छे चाहिँ नि तपाईँलाई डेङ्गुकै कारणले मरिसकेका छन्। हिजो बेलुका मात्र यहाँ उपचार भएन भनेर काठमाडौँ लगिएको एक मान्छे बित्नुभयो। मलाई फोन आयो बिहान, र मलाई अर्को फोन आयो यही यो चाहिँ नि बर गाछी छेउछाउतिर अर्को एक मान्छे चाहिँ नि महिला सिकिस्त हुनुहुन्छ। अब मैले फोन पाएँ भने भेट्न जाने विचार गरेको छु। हाम्रो कतारको अध्यक्ष, पार्टी अध्यक्ष, कतारको प्रवास सङ्गठनको पार्टीको हिराधन राईको श्रीमती ओछ्यान पर्नु भएको रहेछ। मैले अहिले फेसबुक हेर्दाखेरि देखेँ डेङ्गुबाट। कान्तिपुर जस्तो धेरै मान्छेले सुन्ने, पढ्ने पत्रिका, समाचार अखबारमा आइसक्यो, 3000 मान्छे धरानमा प्रभावित छन्। मान्यजी के गरेर बस्नु भएको छ? नगरपालिकाले त मेरो क्षमताभन्दा बाहिर गयो भन्यो।
मेरो क्षमता नगरपालिकाको क्षमताभन्दा बाहिर गयो। हामीले प्रयत्न गरेको हो, जिल्ला जनस्वास्थ्य कार्यालयले प्रयत्न गरेको, क्षेत्रीय जनस्वास्थ्य कार्यालयले प्रयत्न गरेको, हाम्रो नियन्त्रणभन्दा बाहिर गयो।
लाइन उभिदिन पनि म हार्दिक अनुरोध गर्दछु। फेरि पनि यहाँ मेरो हातमा नाम लिस्ट परेको गएको यहाँ जानकारी गराउँदछु। संयोग राई अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। विकेश शाह अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। भोगचन्द्र राई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सङ्गीता तुम्बान्थे अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सरिता राई अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कविन राई अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। फेरि पनि म सम्पूर्णजनाको यसै गरी अरू कसै।